स्वागत छ आजको यस विश्लेषणमा। पछिल्लो समय नेपालको संसदको कार्यतालिकामा अचानक जुन हेरफेर भयो नि, त्यसले सिङ्गो देशमा एउटा ठूलो संवैधानिक बहस नै छेडिदिएको छ। साँच्चै भन्नुपर्दा यी घटनाक्रमले राजनीतिक वृत्त मात्र तताएको छैन, हाम्रो लोकतान्त्रिक प्रक्रियामै गम्भीर प्रश्नहरू खडा गरिदिएको छ। आउनुहोस्, उपलब्ध तथ्य र स्रोतका आधारमा यो पुरै विवादको चुरोकुरो के हो सँगै बुझ्ने प्रयास गरौँ। अब यो घटनाक्रमलाई एकपटक सरसर्ती हेरौँ है। घटनाक्रम कति तीव्र गतिमा अघि बढ्यो भन्ने कुरा आफैमा निकै रोचक छ। हेर्नुहोस् त, वैशाख 8 गते मन्त्री परिषदले संसद अधिवेशन बोलाउन सिफारिस गर्छ। तर अचम्मको कुरा, त्यसको ठिक 2 दिनपछि अर्थात् वैशाख 10 गते सोही मन्त्री परिषदले फेरि अधिवेशन स्थगित गर्ने सिफारिस गरिदिन्छ। वैशाख 17 गते सुरु हुने तय भइसकेको अधिवेशनमाथि अचानक लागेको यो ब्रेकले नै अहिलेको यो सम्पूर्ण विवादको बीजारोपण गरेको हो। आज हामी मुख्य गरी यी पाँचवटा विषयमा केन्द्रित हुनेछौँ। पहिलो, संसदको आकस्मिक स्थगन। दोस्रो, ल्याइएका दुई महत्त्वपूर्ण अध्यादेश। तेस्रो, संवैधानिक परिषदको कुरा। चौथो, प्रतिपक्षको चेतावनी र अन्त्यमा अन्य जोडिएका राष्ट्रिय मुद्दाहरू। पहिलो खण्डमा प्रवेश गरौँ, संसदको आकस्मिक स्थगन। यसका पछाडि बताइएका कारणहरू र खास वास्तविकता के हो त? यहाँनिर एउटा गहिरो वैचारिक र प्रक्रियागत द्वन्द्व देखिन्छ। एकातिर सरकारको आधिकारिक भनाइ छ, बजेट अधिवेशनका लागि तयारी अपुग भयो र संसदमा पर्याप्त बिजनेस छैन। तर मुख्य प्रतिपक्षी नेपाली कङ्ग्रेसको दृष्टिकोण भने यसको ठिक विपरीत छ। उनीहरूले यसलाई लोकतान्त्रिक प्रक्रिया र संसदीय गरिमाप्रतिको बेवास्ता भनेका छन्। हेर्दा यो एउटा मितिको विवाद जस्तो मात्र लाग्न सक्छ, तर खासमा यो सरकार सञ्चालनको शैली र संसदको महत्त्वलाई हेर्ने दुई नितान्त फरक दृष्टिकोण बीचको टकराउ हो। अब लागौँ दोस्रो खण्डतर्फ, दुई महत्त्वपूर्ण अध्यादेश अर्थात् अध्यादेश मार्फत शासन गर्ने प्रयास। अगाडि बढ्नु अघि एउटा कुरा प्रश्न पारौँ, खासमा अध्यादेश भनेको के हो त? सामान्यतया कानुन बन्ने थलो त संसद हो, तर अध्यादेश भनेको कार्यपालिका अर्थात् सरकारले संसदको नियमित प्रक्रिया पूरा नगरिकन सिधै जारी गर्ने कानुन हो। लोकतन्त्रमा निर्वाचित व्यवस्थापिकालाई छलेर कार्यकारी अङ्गले सिधै कानुन ल्याउनु भनेको निकै गम्भीर कदम मानिन्छ। यो विशेष गरी आपतकालीन अवस्थामा मात्र प्रयोग हुनुपर्ने हो, किनकि यसले कानुन निर्माणको नियमित अभ्यासलाई सिधै बाइपास गरिदिन्छ। अब हेर्नुहोस् है, संसद अधिवेशन रोकिने बित्तिकै सोमबार बसेको मन्त्री परिषद बैठकले दुईवटा विशेष अध्यादेश ल्याउने निर्णय गर्यो। ती हुन् संवैधानिक परिषद सम्बन्धी अध्यादेश र सहकारी सम्बन्धी अध्यादेश। नियमित संसदीय छलफलबाट नगुजारिकन यसरी सिधै सरकारको तर्फबाट यी कानुन अघि बढाइनुले नै राजनीतिक वृत्तमा ठूलो संशय पैदा गरेको छ। आखिर यी दुई विषयमा यति विघ्न हतारो किन गरियो त? यो प्रश्नले अहिले धेरैको ध्यान तानेको छ। तेस्रो खण्डमा जाउँ, संवैधानिक परिषद र शक्ति सन्तुलनको विषय। खासमा संवैधानिक परिषद कुनै सामान्य निकाय होइन। यसले सर्वोच्च अदालतका प्रधान न्यायाधीश, निर्वाचन आयोगका प्रमुख आयुक्त जस्ता देशका अति महत्त्वपूर्ण संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्छ। सजिलो भाषामा भन्दा यसले लोकतन्त्रका अम्पायरहरू छान्ने काम गर्छ। त्यसैले यो परिषदको निर्णय प्रक्रियामा गरिने सानै फेरबदलले पनि देशको समग्र न्याय प्रणाली र निर्वाचन प्रक्रियामा दूरगामी प्रभाव जाउँ संवैधानिक ठूलो संशय पैदा गरेको छ। आखिर यी दुई विषयमा यति विघ्न हतारो किन गरियो त? यो प्रश्नले अहिले धेरैको ध्यान तानेको छ। तेस्रो खण्डमा जाउँ, संवैधानिक परिषद र शक्ति सन्तुलनको विषय। खासमा संवैधानिक परिषद कुनै सामान्य निकाय होइन। यसले सर्वोच्च अदालतका प्रधान न्यायाधीश, निर्वाचन आयोगका प्रमुख आयुक्त जस्ता देशका अति महत्त्वपूर्ण संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्छ। सजिलो भाषामा भन्दा यसले लोकतन्त्रका अम्पायरहरू छान्ने काम गर्छ। त्यसैले यो परिषदको निर्णय प्रक्रियामा गरिने सानै फेरबदलले पनि देशको समग्र न्याय प्रणाली र निर्वाचन प्रक्रियामा दूरगामी प्रभाव पार्न सक्छ। यो निकै संवेदनशील विषय हो। यो 6 सदस्यीय परिषदको संरचना निकै रोचक छ। प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलका नेता यसमा रहन्छन्। सत्तापक्ष, प्रतिपक्ष, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैको प्रतिनिधित्व हुने गरी यो सन्तुलन मिलाइएको हुन्छ। यही शक्ति सन्तुलनमै असर पर्ने गरी जब अध्यादेश ल्याइन्छ नि, त्यसले राजनीतिक सुनामी ल्याउनु पक्कै पनि अस्वाभाविक होइन। यसै सन्दर्भमा चौथो खण्डमा पुग्यौँ, प्रतिपक्षको चेतावनी। नेपाली कङ्ग्रेसले यसको कसरी प्रतिवाद गरिरहेको छ त?
नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेको यो भनाइले प्रतिपक्षको गम्भीर चिन्तालाई स्पष्ट पार्छ। उहाँ भन्नुहुन्छ, सरकारको निर्णय कार्यपालिकाद्वारा व्यवस्थापिकाको अधिकारमाथिको स्पष्ट हस्तक्षेप हो। प्रतिपक्षले यो कदमलाई कुनै सामान्य प्रक्रियागत त्रुटि मात्र मानेको छैन, उनीहरूले त यसलाई संवैधानिक सीमाकै गम्भीर उल्लङ्घनको रूपमा अर्थ्याएका छन्। प्रवक्ता चालिसेले अर्को एउटा निकै महत्त्वपूर्ण रणनीतिक प्रश्न पनि उठाउनु भएको छ। उहाँले भन्नुभएको छ, संसदमा स्पष्ट बहुमत हुँदाहुँदै अध्यादेशको बाटो रोज्नु शक्ति केन्द्रीकरणतर्फ खतरनाक सङ्केत हो। कुरा एकदमै स्पष्ट छ। सरकारसँग संसदमा कानुन पारित गराउन आवश्यक बहुमत कायमै छ। यस्तो अनुकूल अवस्था हुँदाहुँदै पनि संसदलाई नै पन्छ्याएर अध्यादेश ल्याउनु भनेको अस्वाभाविक रूपमा शक्ति आफ्नो हातमा थुपार्ने प्रयास हो भन्ने प्रतिपक्षको बलियो दाबी छ। अब अन्तिम खण्डतर्फ लागौं, अन्य ज्वलन्त राष्ट्रिय मुद्दाहरू, अध्यादेशहरूभन्दा बाहिरका विषय। संसदीय प्रक्रियाको यो टकराव छुट्टै टापुमा भएको घटना पक्कै होइन। प्रतिपक्षले यसलाई जनजीविकाका प्रत्यक्ष सवालहरूसँग पनि जोडेको छ। एकातिर बढ्दो पेट्रोलियम पदार्थको मूल्यले नागरिकलाई मारमा पारिरहँदा सरकार राहत दिन चुकेको आरोप छ। अर्कोतर्फ सन् 2025को सेप्टेम्बर 8 र 9मा भएको जेनजेड प्रदर्शनका घटनाक्रमबारे पर्याप्त अनुसन्धान र जवाफदेहिताको माग पनि जोडतोडले उठेको छ। यसले के देखाउँछ भने कानुनी प्रक्रियाको यो माथिल्लो तहको द्वन्द्व अन्ततः नागरिकका दैनिक समस्या र अधिकारसँगै जोडिन पुग्छ। आज चर्चा गरिएका यी तथ्य र घटनाक्रमहरूले एउटा निकै गम्भीर प्रश्न खडा गरेका छन्। जब संसदमा स्पष्ट बहुमत भएको सरकारले नियमित संसदीय प्रक्रियालाई पन्छाउँदै अध्यादेश मार्फत शासन गर्ने बाटो रोज्छ, तब संसदीय लोकतन्त्र र शक्ति सन्तुलनमा यसले कस्तो दीर्घकालीन प्रभाव पार्ला? यो यस्तो प्रश्न हो जसले हाम्रो विधिको शासनको भविष्य तय गर्नेछ। यसको उत्तर पक्कै पनि आगामी राजनीतिक अभ्यासहरूले नै दिनेछन्। आजको विश्लेषण यति नै।